रविको पक्षमा 20 लाख हस्ताक्षर र 44 लाख चन्दा सङ्कलन। दर्शकवृन्द, रासपा जनता माझ दिन दुई गुणा रात चौगुना लोकप्रिय बन्दै गएको छ। त्यस्तै असार 7 गतेबाट कम्मर कसेर आफ्नो पार्टी सभापति रवि लामिछानेको पक्षमा साथै सभापतिको आदेशमा हस्ताक्षर चन्दा सङ्कलनमा लागेको छ। रासपाको हस्ताक्षर अभियानले एमाले काङ्ग्रेस माओवादीको विरासत जोगाउन समेत हम्मे हम्मे पर्ने भएको छ। झन रविको पक्षमा 20 लाख भन्दा बढी हस्ताक्षर सङ्कलन र 44 लाख चन्दा सङ्कलन भयो भन्दा रासपाको क्रेज कहाँसम्म रहेको छ भने अनुमान लगाउन भने गाह्रो पर्दैन। लामिछानेका सहयोगी प्रमोद नेउपानेका अनुसार अहिलेसम्म 20 लाख भन्दा बढी हस्ताक्षर सङ्कलन भएको खुलासा भएको छ। उनले भने अहिलेसम्म हाराहारी 20 लाख भन्दा धेरै हस्ताक्षर सङ्कलन भएको छ। नेउपानेले भने अझै बढेको हुन सक्छ। यो मैले दिएको तथ्याङ्क 3 दिन अगाडिको हो। हस्ताक्षरका सबै फारमहरू सङ्कलन गरेर अद्यावधिक गर्न समय लाग्ने हुन्छ। अभियान जारी छ, अद्यावधिक पनि जारी छ। उनका अनुसार प्रदेशगत रूपमा 9,40,000 हाराहारीको सङ्ख्यामा हस्ताक्षर सङ्कलन भएको छ। कोशीमा 1,66,000, मधेसमा 36,000, बागमतीमा 2,13,000, गण्डकीमा 2,60,000, लुम्बिनीमा 1,97,000, कर्णालीमा 38,000 र सुदूरपश्चिममा 25,000 हाराहारी हस्ताक्षर सङ्कलन भएको र बाँकी हस्ताक्षर सबै केन्द्रीय कार्यालयमा सङ्कलन भएको नेउपानेले जानकारी दिएका छन्। त्यस्तै अहिलेसम्म चन्दा स्वरूप 44 लाख रुपैयाँ सङ्कलन भएको छ। यसैबीच यसरी हस्ताक्षर अभियान सञ्चालन गरिरहँदा यता रासपाको यता घोर आलोचना पनि भइरहेको छ। रासपाले यसको आफूहरूको हस्ताक्षर अभियानलाई हतियार सङ्कलन गरिरहेको जस्तो गरी प्रचार गरिएको बताएको छ। हस्ताक्षर सङ्कलनको विषयलाई ठूलो रूपमा प्रचार गर्न अनावश्यक रहेको बताउँदै आएको छ। नेउपानेका अनुसार रासपाले कसैलाई देखाइदिउँ भनेर हस्ताक्षर सङ्कलन नगरेको नेउपानेले बताएका छन्। सहकारी ठगी प्रकरणमा मुछिएका लामिछाने अहिले भैरवा कारागारमा छन्। उनी कारागारमा रहनुलाई उनको पार्टी रासपाले भने सरकारले राजनीतिक प्रतिशोध साधेको रूपमा व्याख्या गर्ने गरेको छ। त्यही प्रतिशोध विरुद्ध हस्ताक्षर सङ्कलन अभियान जारी राखेको रासपाले बताउने गरेको छ। यसअघि गत असार 7 गते पार्टीको तेस्रो स्थापना दिवसको अवसरमा पारेर कारागारबाटै लामिछानेले 20 पृष्ठ लामो एक अपिल जारी गरेका थिए। त्यही अपिल मार्फत उनले हस्ताक्षर अभियानको घोषणा गरेका थिए। त्यही घोषणा अनुरूप रासपाले असार 9 गतेदेखि हस्ताक्षर अभियान जारी राखेको छ। हस्ताक्षर अभियानलाई कम्तीमा पनि 100 दिनसम्म पुर्याउने रासपाले जनाएको छ।